दर्शकमा यतिखेर डाक्टर बाबुराम भट्टराई राष्ट्रिय स्वतन्त्र पार्टीको यो हस्ताक्षर अभियानमा सहभागी हुन आउनुभएको छ।
के सोचेर भन्नुभयो भने पहिले काम गर्ने।
हस्ताक्षर गर्ने कार्यक्रम रहेको छ, यहाँ देख्न सक्नुहुन्छ। हस्ताक्षर गर्न आउनेहरूको एकदमै घुइँचो यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टी कार्यालयमा रहेको देख्न सकिन्छ। यहाँ रास्वपाका सहकोषाध्यक्ष दीपक बोहरासँग भर्खर हात मिलाएर हस्ताक्षर गर्दै हुनुहुन्छ। ए अगाडि नजाउँ है, अगाडि नजाउँ, यहीँ बस है, त्यहीँ बस।
राजनीतिक प्रतिशोधको विरुद्ध यसरी आउनुभएको छ। रास्वपाको पार्टी कार्यालयमै आएर उहाँले हस्ताक्षर अभियान डाक्टर बाबुराम भट्टराईले योभन्दा अगाडि पनि रवि लामिछानेलाई हिरासतमा पनि लिनु भएको थियो र पछि बारम्बार उहाँले अभिव्यक्ति दिँदै पनि आउनुभएको छ। त्यो राजनीतिक प्रतिशोध नयाँ राजनीतिलाई सबै कुराहरू निमित्त पार्ने खेल हो भनेर पनि भन्नुभएको थियो।
ल तपाईँले पुरा ऐक्यबद्धता छ है, सफल हुनु तपाईँहरू, उहाँ निकाल्नुपर्छ उहाँलाई। त्यही हो। अहिले यो त सार्ने कुरा भइरहेको थियो, के हो त्यो पनि मानेन?
3 बजे भने अलि अगाडि।
त्यही त्यसो भएर मेरो एउटा कार्यक्रम थियो, पहिले आउनु अझै साथी के भयो अहिले?
साथै रास्वपाका कार्यवाहक सभापति डोलप्रसाद अर्याल भर्खरै आइपुगेर डाक्टर भट्टराईसँग भित्र जाँदै हुनुहुन्छ।
मिडियाका साथीहरूलाई भित्र पठाउँ, साधन मिडियाका साथीहरूलाई मात्रै भित्र पठाउँ, अरूलाई रोक न।
खोइ मलाई यहाँ
मिडियाका साथीलाई पनि बाहिर पठाऊ, बाहिर कुरा गरौँ, यहाँनिर अप्ठ्यारो भयो अलिक मिटिङको कुरा।
अङ्ग्रेजीमा एउटा भनाइ छ, you should not only be good, you should appear to be good भन्छ। तपाईँ असल भएर मात्रै हुँदैन, असल देखिनु पनि पर्छ भनिन्छ। लोकतन्त्र भनेको विधिको शासन हो, विधिको शासनको निम्ति विविध प्रक्रियाबाट जानुपर्छ। तर अहिले रवि लामिछानेजीको हकमा महिनौँदेखि वर्ष पनि हुन थालिसक्यो होला, जुन ढङ्गले उहाँलाई एकपछि अर्को गर्दै हिरासतमा राख्ने र त्यो घुमाइराख्ने र उहाँको जनप्रतिनिधिको हैसियतले गर्न पर्ने कर्तव्य गर्न पनि नदिने र अल्झाउने जुन भइराखेको छ, यसले चाहिँ विधिको शासनभन्दा पनि अरू कुनै नियतले नै काम गरेको छ कि भन्ने चाहिँ शङ्का गर्ने प्रशस्त आधार छ। त्यसो भएको हुनाले म आफै एउटा लोकतन्त्रको निम्ति, गणतन्त्रको निम्ति लडेको व्यक्ति हुनाले कसैमाथि पनि अदालतले तथ्य प्रमाणसहित दण्डित गरेर दोषी ठहर नगरेसम्म ऊ निर्दोष हुन्छ भन्ने सिद्धान्त पनि छ। फेरि एउटा राजनीतिक व्यक्तित्वलाई देखिने गरी प्रतिशोध भएको जुन गन्ध आउँछ, यो ठिक भएन भनेर म अब नयाँ वैकल्पिक शक्तिहरूको रूपमा जुन उदयमान भइरहेको राष्ट्रिय स्वतन्त्र पार्टी छ, त्यसका नेता रवि लामिछाने मेरो मित्र पनि हुनुहुन्छ, उहाँप्रति ऐक्यबद्धता प्रकट गर्न म यहाँ आएको हुँ र हाम्रो पार्टीको तर्फबाट पनि हामी रास्वपा प्रति सबै साथीहरूप्रति, हाम्रो कार्यवाहक सभापति बीपी अर्यालजीप्रति म पुनः ऐक्यबद्धता प्रकट गर्न चाहन्छु।
अब डाक्टर साहब, तपाईँ आफै पनि वैकल्पिक राजनीतिको सूत्रधार, सबैभन्दा पहिला अब यो देशमा वैकल्पिक राजनीति चाहिन्छ भनेर तपाईँ आफै निस्केको मान्छे एउटा ठुलो पार्टीबाट, अहिले पछिल्लो समय राज्यले वैकल्पिक राजनीतिक दलहरूमाथि देखाएको व्यवहार यो समयोचित छ या यो यसमा कुनै किसिमको त्यो किसिमको ऊ छ, तपाईँलाई जालझेल छ?
अनि महाभारत एउटा प्रसङ्ग छ नि, कृष्णको जन्म हुँदै थियो र उनका मामा कंसले बहिनीको गर्भबाट कृष्ण जन्मदैछन् र उनकैबाट मेरो मृत्यु हुन्छ भन्ने बुझेर उनलाई नजन्मिँदैदेखि आमालाई समेत हिरासतमा राखेका थिए भन्ने जुन महाभारत कथाले भन्छ, त्यसरी नै पुराना शक्तिहरूले नयाँ उदयमान शक्तिहरूलाई कसरी भ्रूण नै हत्या गर्ने भन्ने गर्न चाहिँ खोज्छन्। र हामी आफैले नयाँ शक्ति अभियानकै बेलादेखि नै थाहा छ, हामीले नयाँ नेपालको संविधानले कुनै पार्टीमाथि प्रतिबन्ध लगाउन पाइँदैन भनेर हामीले लेखेका छौँ, तर हामीले निर्वाचन चिन्ह नदिएर अघोषित प्रतिबन्ध लगाइएको थियो। त्यसैले यो उहाँहरूको चाहिँ धर्म नै हो र अहिले पनि जे गरिराख्नु भएको छ त्यसमा उहाँहरू सफल हुनुहुन्न र यसले उल्टो पुराना शक्तिहरूको आफ्नै खाडल चाहिँ झन् गहिरो हुँदै उहाँहरू खन्दै हुनुहुन्छ। म त के देखिरहेको छु नि, यसले वैकल्पिक नयाँ शक्तिहरूको उदयको निम्ति थप आधार बनाउँदैछ। किन जनताले त सैद्धान्तिक रूपमा भन्दा व्यवहारबाट बढी बुझ्ने हो र उहाँहरूका जुन गलत हरकत, गलत नियत आम जनताले बुझ्ने गरी प्रकट भइराखेको छ। म त के भन्छु, प्रकारान्तरले वैकल्पिक र नयाँ शक्तिहरूको उदयको निम्ति आधार तयार पार्दैछ र वैकल्पिक र नयाँ शक्तिहरूको बिचमा सहकार्य गर्दै यस्ता व्यक्ति विरुद्ध लड्दै झन् देशलाई विकल्प दिनुपर्छ भन्ने मान्यता म राख्छु र सबैसम्म त्यो आग्रह गर्छु।
तपाईँले भन्न खोज्नु भएको त्यसो भए आजको यो सन्देशलाई राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा आएर पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले सही गरेको यो यसलाई चाहिँ अब वैकल्पिक राजनीतिको एकताको बाटो खुल्यो भन्ने बुझ्दा हुन्छ आम नेपालीहरूले?
होइन, यो होइन वैकल्पिक नयाँ स्वतन्त्र एकता त हाम्रो लक्ष्य त एउटा छँदैछ, तर विचारका जोडका कोडका अन्तरहरू हुन्छन्। फेरि बहुदलीय लोकतन्त्रमा आफ्ना फरक फरक सोच प्रतिस्पर्धा पनि गर्ने हो। बहुदलीय लोकतन्त्र भनेको सहकार्य र प्रतिस्पर्धा दुइटै हो क्या नि।
हजुर
त्यसरी आधारभूत कुराहरूमा सहकार्य गर्ने र फेरि कतिपय कुरामा प्रतिस्पर्धा पनि गर्ने हो। फेरि वैकल्पिक र नयाँ शक्तिहरू बिचमा पनि सहकार्य र प्रतिस्पर्धाको सम्बन्ध हुन्छ, तर पुराना भ्रष्ट पतनशील शक्तिहरू विरुद्ध लड्ने क्रममा चाहिँ हाम्रो पुनः ऐक्यबद्धता र एकता रहन्छ।
हजुर, यहाँ कार्यवाहक सभापति पनि हुनुहुन्छ। अब उहाँ पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई यहाँ तपाईँको पार्टी कार्यालयमै आएर तपाईँको अभियानलाई हस्ताक्षर गरेर सहयोग गर्नुभएको छ, एकबद्धता जनाउनु भएको छ। यो कार्यालय कुन रूपमा लिनुभएको छ?
होइन, मैले डाक्टर साहबलाई धन्यवाद मात्र भन्न सक्छु अहिले, बाँकी कुरा उहाँले भनी पनि सक्नु भएको छ र डाक्टर साहबलाई हतार पनि छ, त्यस कारणले अहिलेलाई यति मात्रै भनौँ।
हजुर, हस्, धन्यवाद।
धन्यवाद।
ल है।
धन्यवाद।